कृष्णवहादुर महराले सभामुखबाट राजीनामा दिएसँगै उक्त पद रिक्त छ। यसपछि प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्ने नयाँ बहस प्रारम्भ भएको छ। यस्तो बेलामा सभामुखको लागि प्रमुख दावेदार मानिएका पूर्व सभामुख तथा नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले भने आफू सभामुख नबन्ने घोषणा गरेका छन्। साथै नेम्वाङले आफूलाई फसाउने षड्यन्त्र भइरहेको भन्दै पुनः सभामुख नबन्ने बताएका हुन्।
मेरो चाहना र भावनाको कुरा गर्नुहुन्छ भने अरू नयाँ साथीले जिम्मेवारी लिनु राम्रो हुन्छ। अझै मेरो व्यक्तिगत चाहनाको कुरा गर्नुहुन्छ भने त मैले एउटा ऐतिहासिक जिम्मेवारी पुरा गरेर आइसकेँ। मलाई त आफूले बनाएको संविधान बोकेर सर्वोच्च अदालतमा बहस गर्न जाने अहिले पनि इच्छा छ।
भनेको यहाँ सभामुख लिनु हुँदैन, अब दोहोरिनु हुँदैन।
मेरो आकाङ्क्षा छैन, मैले प्रष्ट शब्दमा भन्न खोजेको कुरा त्यो हो।
जनआन्दोलन 2 को सफलतापछि संविधान निर्माण नहुँदासम्म नेम्वाङ 5 पटक सर्वसम्मत सभामुख निर्वाचित भएका थिए। उनले सभामुख र संविधान सभाको अध्यक्षको दुवै जिम्मेवारी एकैसाथ निर्वाह गरेका थिए। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि उत्तिकै निकट रहेका नेम्वाङलाई सभामुखको प्रमुख दावेदार मानिएको थियो। तर नेम्वाङले भने अब संविधान कार्यान्वयनको लागि क्रियाशील रहने भन्दै सभामुख नबन्ने मुखै खोलेर भनेका छन्। उनले सभामुख नबन्ने बताइरहँदा पार्टी पङ्क्तिमा र राजनीतिक वृत्तमा भने उनको नाम सभामुखको रूपमा आउन थालेको छ। यस्तो बेलामा उनले सभामुख हुन किन इच्छा देखाएनन् त?
कुनै पनि व्यक्ति पटक पटक कुनै जिम्मेवारी ग्रहण गरिराख्नुपर्छ कि पर्दैन, यस्ता कुराहरूमा पनि ध्यान पुर्याउनुपर्छ। मैले त सिङ्गो देशको जनताको दलहरूको आशीर्वादले 5 पटक सभामुख भएँ सर्वसम्मतिले।
सभामुखले राजीनामा दिएसँगै करिब 2/3 बहुमत रहेको नेकपाभित्र अहिले सभामुखको लागि लबिङ सुरु भइसकेको छ। वर्तमान उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफूलाई नै सभामुखको प्रमुख दावेदारको रूपमा प्रस्तुत गरेकी छन्। तर नेकपाभित्र भने शक्ति सन्तुलनका कारण पूर्व माओवादी पक्षले नै सभामुखमा दाबी गरिरहेको छ। यो दाबी अनुसार नेकपाभित्रको पूर्व माओवादी खेमामा देव गुरुङ, गिरिराज मणि पोखरेल र पम्फा भुसाल लगायतका नेता सभामुखका दावेदार देखिएका छन्। तर नेपालको संविधान अनुसार सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको आधारमा हुनुपर्ने प्रावधानका कारण नेकपाले उपसभामुख छाडी सभामुखमा उम्मेदवारी दिनेछ। उपसभामुख भने नेकपा इतरको दलबाट हुने पक्का छ। स्रोतका अनुसार नेकपाले उपसभामुख तुम्बाहाम्फेलाई पनि राजीनामा गराई उक्त ठाउँमा मधेसी दल मध्येबाट कसैलाई उपसभामुख बनाउने अभ्यास थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।